रवि लामिछानेलाई छोडिदिए भए हुँदैन थियो होला। थुन्दाखेरि पनि त्यो खालको रेस्पोन्सिबिलिटी आयो। किन भन्दा जुन खालको दुईवटा पोलिटिकल पार्टीले जुन खालको डेलिभरी, जुन खालको स्वतन्त्रता पार्टीभित्रको आन्तरिक लोकतन्त्रमा।
नमस्कार दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा म कुराकानी गर्दैछु राजनीति विश्लेषक प्राध्यापक डाक्टर सुरेश आचार्यसँग। उहाँसँग यो देशको राजनीतिको समस्या के हो, नेता या दल या व्यवस्था या प्रवृत्ति, आज यसलाई म चिर्ने प्रयास गर्नेछु। मूलतः जनतामा देखिएको निराशा चिर्नका निम्ति दुई ठुला दलको सरकार बन्यो। यो सरकार आफैमा एउटा ठुलो प्रश्नले घेरिएको थियो कि यो सरकार सफल हुन्छ, कि यो सरकारले व्यवस्थासँग, तथापि सडकमा चाहिँ गणतन्त्रको विरोधी आवाज व्यापक थियो, तर त्यो आवाज त्यो दिनबाट अलि मत्थर भएको देखिन्छ जुन दिन दुर्गा प्रसाईमाथि मुद्दा चल्यो र दुर्गा प्रसाई जेल जानुभयो। त्यसपछि व्यवस्था ढुक्क छ। अहिले राजावादीहरूको आन्दोलन पनि त्यति धेरै चर्किएको छैन। सायद उहाँहरूले भनिरहनु भएको छ बर्खा लाग्यो, बर्खा त अब के लाग्नु, तराई मधेसमा पानी नै छैन, कता बर्खा लागेको छ खै, अब राप्रपाले जानुहोस्। तर यो देशमा अहिले दुई ठुला दलको सरकारको समीक्षा गरिरहँदा यो सरकार पनि किन फेल भयो, यो सरकारले किन परिणाम दिन सकेन भनेर प्रश्न उठेका छन्। सुशासनको सवालमा सरकारकै मन्त्रीहरू भ्रष्टाचारमा जोडिए। म भ्रष्टाचार गर्दिनँ र गर्न हेर्दिनँ, गर्न दिन्न, तर उहाँकै क्याबिनेटमा त्यस्ता मान्छेहरू छन्। कैयौँ सञ्चार माध्यममा या विषयहरू आए, मन्त्रीहरूले मनपरी रूपमा विधिभन्दा बाहिर गएर स्वकीय सचिवहरू राख्ने, आफ्ना कार्यकर्ता भर्ती गर्ने अनि विभिन्न किसिमका डिलहरू गर्ने यो अवस्था आज बनेको छ, कहिले भिजिट भिसाका नाममा, कहिले विविध नाममा। आज यिनै विषयमा म संवाद गर्नेछु। म प्राध्यापक डाक्टर सुरेश आचार्यजीलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद नवाजी, एकदम सन्चै छ।
सन्चै हुनुहुन्छ डाक्टर साहब? अब विषयवस्तु मैले कार्यक्रमको पृष्ठभूमिमा पनि बताएँ, यिनै विषयमा म तपाईँसँग संवाद गर्छु। सुरुवातमा म तपाईँसँग जान्न चाहन्छु, रवि लामिछानेमाथि यो राज्यले प्रतिशोध गर्यो भन्दै करिब 30 लाख, तपाईँसँग म कार्यक्रम रेकर्ड गर्दासम्म 27 लाख बढी भनेर त उसले आधिकारिक स्टेटमेन्ट दिएको छ। अमरेश कुमार सिंह, पूर्व तपाईँको परराष्ट्र मन्त्री त्यहाँ पाण्डेजी लगायतका व्यक्तिहरू पनि मैले देखेँ, पूर्व प्रधानमन्त्रीहरू, पूर्व न्यायाधीशहरू। वास्तवमा तपाईँको मनले के भन्दैछ, के साँच्चीकै रवि लामिछानेमाथि आज नेतृत्व गरिरहेको राज्य अर्थात् कङ्ग्रेस एमाले राजनीतिक आस्था र राजनीतिक प्रतिशोध देखाएर यो अवस्था पुर्याएको हो या होइन, के हो खास?
होइन, यो तपाईँले जटिल कुरा गर्नुभयो होइन। अब यो सङ्ख्या आधी घटाउँदा पनि खतरा हो र जुन मूल्य र मान्यता लिएर जुन केस लगाएर उसलाई गरियो र अन्य कुरा त्यहाँ गर्न सकिएन। सहकारी केस भनेको हाम्रो आर्थिकको कुरा गर्नुहुन्छ भने ब्याङ्कमा भन्दा बढी पैसा हो, धेरै जनता डुबेको ठाउँ हो। त्यो जनतालाई उकास्ने कार्यक्रममा सरकार निन्द्रा लाएर बसिया छ। रविलाई त्यहाँ पुर्याएपछि हाम्रो राजनीति रोटी सकियो भन्नेले के गरिदियो भन्दा अब अघि तपाईँले प्रश्न पृष्ठभूमिमा उठाउनुभयो दुईवटा ठुला राजनीतिक दल, त्यो दलहरूमा पनि ओलीजीको नेतृत्व र ओलीजीको डाउनफल भइरहेको सन्दर्भमा र अनि ओलीजीका मन्त्रीहरू भिजिट भिसादेखि यो विभिन्न स्क्यान्डल भएको सन्दर्भमा जनतालाई चाहिँ यिनीहरू त साह्रै रहेछन् भनेर एउटा पोख्ने ठाउँ हुन्छ नि, अहिले लागेको रिसमा पक्क गरेर त्यता सही हाने मान्छेले होइन। अब यो अलिकति हाम्रो फ्लक्चुएसन छ जनमत चाहिँ, अब यो 2 वर्ष रहन्छ रहँदैन, तर यो सत्य चाहिँ के हो भने ओलीजीको शासन र देउवाजीको शासन ठिक छैन भनेर व्यक्त गर्ने भोट हाल्ने ठाउँ त छैन नि। रवि लामिछानेलाई सिग्नेचर गरेर जनताले असहमति जनाएको हुन्। मलाई यो चाहिँ डेटाले के देखाउँछ भने कङ्ग्रेस र एमालेका धेरै लाख भोटहरू यसले डिक्रिज गरेको छ। अब त्यो भोट रवि लामिछानेकैमा जान्छ कि अर्कै जान्छ म भन्न सक्दिनँ होइन, भोलि अर्को पनि अन्य पनि कुराहरू होला। तर एउटा सत्य चाहिँ के हो भने यो भएको हो भने राज्यले जुन रूपमा चल्नु पर्थ्यो, मैले अहिले भने 48 सालदेखि अहिलेसम्म वैश्विक दृश्य जसरी राज्य राज्यको रूपमा डेलिभर गर्न एबल भएन, स्रोत र साधन परिचालन गर्न जुन पोलिटिकल पार्टी पनि आफ्ना नजिकका मान्छे निजीका फाइदाका लागि गई जनता हेरेर बसिरहेको छ। जनता सचेत पनि छ। तपाईँ हाम्रो जनता, सिक्किमको जनता, इन्डियाको जनता पनि सचेत जनता हो यहाँको होइन। त्यसले गर्दा यसले हेरेर बसिरहेछ। अब अहिले कतिपय मान्छे पार्टीका कार्यकर्ता
यो पब्लिकको बुझाइमा के लाग्यो, रविजीमाथि राजनीतिक प्रतिशोध भयो?
होइन, मैले अब त्यो अहिले
अन्य अन्य व्यक्तिहरू जस्तो अब सत्ता पक्षको तपाईँले हेर्नुभयो भने मुद्दा लाग्छ, ऊ धरोटीमा रिहा हुन्छ, मुद्दा लाग्छ, जेल जान्छ, उसलाई रिटर्न गरेर ल्याइन्छ।
अब यही तपाईँले भन्नु खोज्यो
यो जुन प्रवृत्ति अहिले राज्य सत्ताका पक्षका मान्छेहरूले देखाए या सत्ताधारीले देखाए, यसले आम पब्लिकमा लाग्नु स्वाभाविक होइन। तपाईँको मनमा लाग्छ, मेरो मनमा लाग्छ, यहाँ रमेशनाथ पाण्डेहरू जस्ता मान्छेहरूलाई लागिरहेको छ भने तपाईँ भन्नुहोस् त।
होइन, अघि मैले तपाईँलाई अघि मैले भनिसकेँ धेरै मान्छे तपाईँको रविजी बाहेक काङ्ग्रेस र एमालेमा चिनिएका धेरै मान्छेको नाम आयो। कोही चाहिँ 5 लाख धरोटीमा, कोही 2 लाख धरोटीमा, कोही दिनै पछि छुटे।
हो त,
आखिर केस त एउटै हो नि। अब मैले रवि लामिछानेले राम्रो गरेँ भन्ने मेरो आशय होइन, छोडिदिउँ होइन।
त्यो उहाँको छोडिदिउँ,
उसले चाहिँ कानुनले न्याय र अब त्यो के भने उसलाई फेरि तपाईँको राज्यको कानुन कस्तो होला, सहकारीको केस भएपछि एकै ठाउँमा होला नि त, दौडाइ दौडाइ कुदाइ कुदाइ जुन
तर जे रवैया अपनायो त्यो हेर्ने हो क्या सर। सबै एउटै ठाउँमा गरौँ न, कति ठग्या छ भनेर
गरे हो नि त कानुनले भन्ला नि। अनि त्यसले गर्दा त्यो प्रदर्शनीले पनि मान्छे जिल्ला जिल्ला घुमाएर गरे नि त, त्यसले गर्दा एउटा कुरा त्यो भयो।
जिल्ला जिल्ला घुमाएको छ।
र अर्को कुरो चाहिँ मैले भने यो कुशासनको चक्र चाहिँ झन् बढेर गयो। अझ एमाले र काङ्ग्रेस मिलेपछि त्यो कोठारी छ नि, जो अहिले चाहिँ पार्टीभन्दा पनि त्यो जो शक्तिशाली नेताको गिरोहले गरेको गतिविधिले चाहिँ जनताहरू फ्रस्ट्रेट भए। जनतालाई के लागेको थियो भने यी बुढा नेताहरूले विश्राम लिउन्, यिनले बरु अलिकति लिडरसिप रूपान्तरण गरून्, अलिकति यिनीहरूले न्याय दिउन्, अलिकति यस्तो कुरा राहत दिउन् भन्ने कुरामा यिनीहरूको रहेन। यिनीहरूको त एकपछि अर्को आफ्नो मान्छे मन्त्री बनाउने, त्यो स्क्यान्डलमा फस्ने, त्यसलाई बचाउन लाग्ने, फेरि अर्कोलाई बचाउन लाग्ने काम भएको हुनाले अब यो चाहिँ के भइदियो भने अहिले कुनै केस थिएन बिचमा। अब अहिले भयो एमाले बिचको शक्ति सङ्घर्षले मिडिया छायो। अब त्यो रविकै मात्रै कुदाइरहँदा मिडियाले गर्दा स्वाभाविक रूपमा चाहिँ तपाईँको त्यो चाहिँ अभिमत चाहिँ जनताको भयो जस्तो लाग्छ।
के त यो हस्ताक्षर अभियानमा जस्ता जस्ता मान्छेहरू देखिए, जति सङ्ख्यामा, जस्तो 27-28 लाख या 30 लाख 35 लाख, भोलि 40-50 लाख, यो 84को जनमत हो। छोडिदिनुहोस् एकछिनलाई, उहाँको यो हस्ताक्षरले रविजी छुट्नुहुन्छ हुँदैन त्यो छोडिदिउँ, तर जे सङ्ख्या देखिँदैछ यो ठुलो सङ्ख्या हो। भोलि यो मतमा परिणत भयो, आज हस्ताक्षर भोलि मतमा परिणत हुने सम्भावना कहीँ देख्नुहुन्छ या हुँदैन?
होइन, राजनीति त इस्यु हो नि त, जनताले इस्यु बनाइदियो भने त खतरा भएन त। त्यो इस्युको रूपमा आयो। अब जनतालाई त्यो एउटा राजनीति भयो, जनतामा गयो नि त, राष्ट्रवाद जनतामा गयो नि त, जनतामा गएर त मोबिलाइजेसन भयो नि त।
हो त।
त्यसले गर्दा यो त राजनीतिक मोबिलाइजेसन भयो। कि कहिलेकाहीँ के हुन्छ भने नेगेटिभ कुराले पनि सकारात्मक रिजल्ट भने जस्तै रवि लामिछानेलाई छोडिदिए भए हुँदैन थियो होला, थुन्दाखेरि पनि त्यो खालको रेस्पोन्सिबिलिटी आयो। किन भन्दा जुन खालको दुईवटा पोलिटिकल पार्टीले जुन खालको डेलिभरी, जुन खालको स्वतन्त्रता, पार्टीभित्रको आन्तरिक लोकतन्त्रमा जुन खालको जीवन्तता दिएर एउटा बाटो तय गर्नुपर्ने थियो, अझ उनीहरू टाइट भएर अझ आफ्ना विरोधीलाई चाहिँ तहसनहस गराएर अझ आफ्ना भ्रष्टाचारीलाई संरक्षण गर्दाखेरि जनताको मनमा यो त अति नै भयो, बरु यसलाई ठोक्छु भन्ने त्यो किसिमको स्थिति रियाक्सन आयो कि। यो चाहिँ के भने दुईवटा पार्टीले जसरी अहिले मैले चाहिँ भिसी तपाईँको यो चाहिँ यो भिसी के अरे तपाईँको भिसा काण्ड भयो नि, भिजिट भिसा काण्ड, अनि मन्त्रीहरूको करप्सनको कुरा, तिनलाई जोगाउने कुरा, यो एउटा चाहिँ ठुलो चाहिँ इस्यु भयो सोसियल मिडियामा आइरहेको थियो होइन। केही न केही होला, मन्त्रीहरूलाई निष्कासन गर्ला, कारवाही गर्ला भन्ने भयो, त्यसले पनि त्यो जनमा चाहिँ यस यिनले गरिरहने बरु त्यसलाई पेल्ने भन्ने किसिमको एक खालको रियाक्सनको रूपमा आयो। र एउटा के भने यो चाहिँ कङ्ग्रेसबाट भन्दा मैले एमालेको जनमत, कङ्ग्रेसको जनमत अब कति डिक्रिज हुने म भन्न सक्दिनँ अहिले, तर के भने यो डिक्रिजको पोइन्टमा छ। अझ
तपाईँलाई लाग्छ रासपालाई फाइदा हुन्छ?
मलाई के लाग्छ भने अब तपाईँ अस्ति देख्नु न, यहीँ स्थानीय इलेक्सनमा पनि त त्यो वाडामा त्यो मुकुन्द उसको चाहिँ चुनाव कङ्ग्रेस जितेको ठाउँमा जित्यो नि त।
त्यहाँ त कङ्ग्रेसै जित्यो हो नि पहिले।
अब त्यो त्यति बेला त त्यति त पोइन्ट थिएन नि, अब बाहिर गएको। तर मैले अब चितवनको ठाउँ, नवलपरासी, रूपन्देही, अहिले मलाई अस्ति रूपन्देहीमा अपडेट दिइरहेको थिएँ साथीहरूले, त्यहाँ वाडामा के चाहिँ एउटा चाहिँ समुदायको
यो उपचुनावले पनि एउटा भाइब्रेट त गर्ला नि होइन?
अघि चुनाव भएको थियो अरे तपाईँलाई भन्दैछु, रूपन्देहीको एउटा के टोल सुधार समितिको मिल्दा भने रास्वपाले जित्यो भनेपछि त्यहाँ अहिले के आइरहेछ मेसेज भने अब रास्वपाले चुनाव जित्ने हो कि भन्ने खालको चाहिँ हल्लाहरू भएको छ, उपचुनाव भन्ने भएको छ, उनीहरू उत्साहित भएको छन् होइन।
यो जस्तो उपचुनाव हुँदैछ नि कार्तिकमा, हो, त्यहाँ त हेर्नु त सबै मिलेर पनि रासपा जित्यो उपचुनावमा। यदि त्यो जित्यो भने के म्यासेज जान्छ पब्लिकमा?
अब यो त एउटा हेर्नुहोस्, यसले गर्दा काङ्ग्रेस र एमाले मिलेर भोलि चुनाव लड्न सक्छ, यो भयो भने हेर्नुहोस्, यसले चाहिँ जनमतको
ठुला दलहरूका निम्ति के म्यासेज हुन्छ? ए भने अबको 84मा चाहिँ कङ्ग्रेस एमालेका निम्ति चुनौती भनेको रासपा हो। रासपा एक्लै उठ्ने अवस्था आयो, एक्लै जाने अवस्था आयो भने कङ्ग्रेस एमाले पनि मिल्नुपर्ने अवस्था आउँछ,
होइन, यिनीहरू सहरी एरियामा मिल्न सक्ने स्थिति मैले देखाएको छु।
भने कङ्ग्रेस एमाले गठबन्धन गर्नुपर्ने अवस्था आउँछ,
किनभने अब अहिले नीतिगत रूपमा त उनीहरूले गरेका छैनन्, नगर्ने भन्छन् होइन। तर अब तपाईँ अघोषित र पनि नेता बच्नको लागि त्यो गर्नुपर्ने देखिन्छ।
तर अघोषित भए पनि भित्रभित्रै हुनसक्छ।
त्यसले गर्दा के हुन्छ भने मैले अब म त त्यति त्यहाँ गएर सूचना लिएर त छैन, तर अब यिनै सुनेका आधारका कुरा भन्दाखेरि अघि तपाईँले त्यो 27 लाख 30 लाख भन्नुभयो नि, हिजो त 11-13 लाख ल्याएको हो राजपा, 11.5 लाखमा।
हो त, 11.5 लाखमा।
अब भनेपछि अब त के छ भने त्यो इन्क्रिजिङ छैन, डिक्रिजिङ छैन, इन्क्रिज
यदि यो अहिले जुन हस्ताक्षर छ यो भोलि मतमा गयो समानुपातिक या प्रत्यक्षमा भनौँ, धेरै
होइन, त्यसले घटाइदिनुहोस् न तपाईँ। त्यो विषयमा गयो भने पनि अनि काङ्ग्रेस र एमालेको साइज के हुन्छ भन्नु न तपाईँ। उसले 22 लाख ल्यायो भने साइज के हुन्छ?
पार्टी त राष्ट्रमा ठुलो हुने स्थितिमा आयो नि त होइन।
हो त।
मैले त्यसले गर्दा के हुन्छ भने राजनीतिमा के हुन्छ भने मैले कतिपय राजनीतिक पार्टीहरूले समयमा विवेक पुर्याएनन् भने, सही निर्णय गरेनन् भने यो खतरा हुन्छ। अब अहिले यसको उदाहरण म दुईवटा बाट दिन्छु। अब जसरी देउवाजीले आफ्नो चाहिँ कुराहरू पार्टीमा चाहिँ अधिवेशनको कुरा नगरिरहेको, अनि त्यहाँ चाहिँ कुन नेतृत्व भनेर चुनावको घोषणा नगरिरहेको सन्दर्भमा अनि त्यहाँभित्र तीव्र विभाजनको कुरा आएको देखिन्छ भने अर्कोतिर ओलीजी पनि आफू चाहिँ नै सधैँ चाहिँ अध्यक्ष हुन्छ भनेर विद्या भण्डारीलाई चाहिँ 2 वर्ष अगाडिको चाहिँ, अब तपाईँलाई एउटा कुरा एमालेको इन्ट्रेस्टिङ कुरा म भनिदिन्छु, 2 वर्ष अगाडि सदस्यता दिने होइन, अनि एमाले कस्तो पार्टी हो भने सांसदलाई चाहिँ न्यायाधीश बनाउने पार्टी हो एमाले होइन होइन, त्यो त उनीहरूको नर्म्समा त थिएन, अहिले लास्टमा आएर आफूलाई सङ्कट प्रदान नर्म्सको कुरा गर्ने। त्यसले गर्दा यसले के गर्छ भने एमालेको जनमतमा चाहिँ अब यदि विद्या आएको भए मदन भण्डारीको अलिकति के हुन्थ्यो, त्यसले पनि डिक्रिज गर्यो। अब ओलीजीले त के देख्यो भने अब सब भगाइहाले, आएर लडिदियो भने म त के हो के भन्ने ओलीलाई भयो। त्यसले गर्दा 2 वर्ष अगाडि सदस्य रिन्यू गर्ने अनि अहिले आउँछु भने चाहिँ प्रतिबन्ध लाउने भन्दाखेरि त्यो त एक किसिमको चाहिँ एमालेको नीतिगत रूपमा त भएन। कङ्ग्रेसले राष्ट्रपति भएको मान्छे चाहिँ आउनुहुन्न भने चाहिँ रामवरणले दायाँ बायाँ गरेको छैन, तर एमाले त अब त्यसमा चाहिँ वामपन्थी एकताको पृष्ठभूमि विभिन्न कुरा होला होइन, विभिन्न कारणहरू होला, तर पनि त त्यो 2 वर्ष अगाडि गर्दा नगरेको भए ओलीजी ठिक भन्ने, 2 वर्ष अगाडि चाहिँ रिन्यू गर्ने अनि आउँछ।
2 वर्ष अगाडि देशको राजनीति यो कन्डिसनमा पुग्छ भन्ने पनि थाहा थिएन होला। त्यो बेला लाग्यो होला जो 5 दलीय छ यही नै रह्यो भने त यहाँ त मजबुत बनाउनलाई विद्यालय अगाडि सार्छु या विविध थियो होला। यो विद्या भण्डारीको राजनीतिमा सक्रियता जसरी उहाँले देखाइरहनु भएको छ, म आउँछु भनेर पत्रकार सम्मेलन पनि गर्नुभयो, एमालेभित्र जुन एक किसिमको शक्ति सङ्घर्ष जस्तो उनको पक्षमा लागेकालाई चाहिँ हटाइदिने, कारवाही ठोक्ने, विद्यालय आउनै नदिने, रोक्ने जुन एउटा परिस्थिति बन्दैछ, यसका पछाडि ओलीजीको स्वार्थ के हो? एउटा विद्याजी मरिहत्ते गरेर म राजनीति गर्छु, मलाई पद चाहिँदैन, म 1 2 3 मा एमालेमै आउँछु भन्नुको पछाडिको कारण के हो? के स्वार्थले?
दुइटै पदका लोभी हुने हेर्नुहोस् एउटै भाषामा होइन।
दुवै पदका ए
विद्याजीलाई राष्ट्रपति भएर पनि पुगेन, उहाँ सफल राष्ट्रपति पनि होइन। म चाहिँ एज अ एउटा पोलिटिकल एनालिसिस्ट, एज अ सिद्धान्त थ्योरी प्र्याक्टिस पढेको आधारमा नेपालको संविधानले राष्ट्रपतिलाई जुन पोजिसनमा लागेको हुन्छ उसले सक्रिय राजनीति गर्ने होइन भन्ने बुझ्छु होइन। त्यसले गर्दा उहाँले लोभ नगरेर खोपीकै देउता भएर बस्या हुन्थ्यो, त्यसमा चाहिँ उहाँको इज्जतै बढ्थ्यो। किनभने उहाँ हिजो राष्ट्रपति हुँदा पनि त संविधानमा नभएको कुरा प्रधानमन्त्रीले गर्दाखेरि त्यो हटाइदिएको विद्याजीको वेट त बढ्थ्यो, आखिरी अदालतले त हराइदियो नि त। त्यो प्रमाण त हिजो चाहिँ पार्टीले जे जे भन्यो त्यही गर्नु भएन, राष्ट्रको काम त गर्नु भएन नि, पार्टीको काम गर्नुभयो नि। र अहिले पनि पार्टीको काम गर्नुहुन्छ भने उहाँले त आफ्नो हाइट घटाउने काम गर्नुभयो। अब अर्को कुरा एमालेको आन्तरिक लोकतन्त्रभित्र, एमालेको चाहिँ आन्तरिक कार्यकर्ताको जीवनभित्र चाहिँ के देखिन्छ भन्दा विद्या आइदियो भने अब अहिले जुन ओलीजीको कारणले फ्रस्ट्रेसन्स छ पार्टीमा, ती कार्यकर्ताहरूमा उत्साह आउँथ्यो, ठिकै छ मदन भण्डारीको जजबा बोक्ने श्रीमती आउनुभयो, हामी सेफ हुन्छौँ भन्ने त्यो खटिरहेका कार्यकर्ता, जनताको कुरो होइन, तिनीहरूमा एउटा इनर्जी आउँथ्यो, त्यसलाई रोक्नुभयो। रोक्नुको कारण के भने ओलीजी चाहिँ अब ओलीजीले जति अहिले घमण्ड नगरे पनि उहाँलाई म चाहिँ अनपपुलर छ भनेर थाहा छ नि होइन। अनि त्यहाँ के भने अलिकति कम्पिटिसन गर्ने मान्छेलाई त उनले डाँडो कटाइसक्नुभयो। अब चाहिँ अब विद्या चाहिँ एउटा यस्तो जन्चरमा हुनुहुन्छ कि उहाँ हिजो चाहिँ जो एमालेलाई एमाले बनाउने मदन भण्डारीको श्रीमती, राष्ट्रपति भइसकेको मान्छे, एउटा प्रोटोकल भइसकेको मान्छे, नेसनल इन्टरनेसनल एउटा लिगेसी बोकेको मान्छे र हिजो चाहिँ अब अहिले तपाईँको चर्चामा रहेको राष्ट्रिय अन्तर्राष्ट्रिय जियो पोलिटिक्सको कुरा गर्दा कम्युनिस्ट एकताको पक्षमा चाहिँ उहाँलाई उभ्याएर एक किसिमको राजनीति गर्न खोजिरहेको सन्दर्भमा ओलीजीलाई त्यो डर लाग्नु स्वाभाविकै हो होइन। आफ्नो राजनीति सुरक्षा गर्न उहाँले प्रतिबन्ध लगाउनु भयो। अब त्यसले गर्दा यसले अरूलाई पार्टीलाई त घाटा हुने कुरो भएन, गाउँमा बस्ने एमालेको कार्यकर्तालाई निराशा क्रिएट गर्ने भयो, मुरमुरेको अवस्था भयो।
एकअर्काप्रति मुरमुरिएको अवस्था छ।
त्यसले गर्दा अन्य पार्टीलाई त यसले के असर गर्छ? ओलीजीले
यो स्ट्राटेजिक रूपमा हेर्दाखेरि त ओली शक्तिशाली देखिनु भयो होइन? आफ्ना विरोधीहरू त सबैलाई किक आउट, जो चाहे माधव, झलनाथ, वामदेव, भीम रावल अहिले आएर विद्याजीलाई पनि रोकिदिनु भयो भनेपछि त उहाँ जति सर्वे सर्वा या एक किसिमको पावरफुल त कोही देखिनँ त मैले।
होइन, ओलीजी तपाईँ ओलीजी त ए बाबा ओली नै एमाले, एमाले नै ओली, देउवा नै काङ्ग्रेस, काङ्ग्रेस नै देउवा नै प्रचलन छ क्या अहिले, प्रचण्ड नै माओवादी यो छ क्या। अब मान्छेलाई फेरि आक्रमणै त्यो जनताको त्यहाँ हो क्या फेरि। अब प्राविधिक रूपमा अत्यन्तै बलियो यिनीहरू, जनमत अत्यन्तै कमजोर, प्राविधिक रूपमा ओली अत्यन्तै बलियो, प्राविधिक रूपमा देउवा अत्यन्तै बलियो, प्राविधिक तर जनमतमा चाहिँ यिनीहरूलाई गाली गर्ने एउटा चलन छ।
एक किसिमको आक्रोश त छ नि त।
अब त्यसले गर्दा के हुन्छ भने यो नेतृत्व परिवर्तन जनतामा चाहिँ निराशा छ, तर उनीहरूलाई छुने सक्ने अब ओलीजीसँग पनि दुई तिहाई छ, देउवाजीसँग पनि दुई तिहाई छ, प्रचण्ड कसैले चुँ बोल्न सक्दैन। त्यसले गर्दा के हो भने अहिले तपाईँले अघि जुन रवि लामिछानेको कुरा पनि के हो भने यो पार्टीमा चाहिँ अब यी बुढाले नछोड्ने भए, यिनीमा केही नहुने भने बरु जेसुकै होस् त्यसले चाहिँ तिनीलाई कारवाही गर्छ कि तिनले हटाउँछ कि भनेर पनि रविकातिर मान्छेहरू गएका हुन्।
अब नभए यदि ओलीजीले देउवाजीले अहिले नै चुनावको महाधिवेशनको घोषणा गरेर गतिविधि गरेको भए एक किसिमको नेतृत्वको कम्पिटिसन हुनु
त्यो एम एम कङ्ग्रेसमा आउँला, एमालेमा जुन अहिले जुन यो टकराव या शक्ति सङ्घर्ष जस्तो या जे टसल या जे देखिन्छ त्यहाँ कहाँ गएर टुङ्गिन्छ लाग्छ? अब विद्याजीले पनि भन्नुभयो म त मेरो त रिन्यू भइसकेको छ, मलाई त कसले रोक्ने, मेरो पार्टीमा फर्किने मेरो सदस्यता खारेज गर्ने अधिकार नै छैन कसैलाई भन्नुभयो उहाँले। ओलीजीले भन्नुभयो तपाईँ आउने नै होइन, तपाईँ त्यत्रो पदमा पुगेको मान्छे फेरि के खान आइरहनु भएको छ भनेर हिजो आज बोलिरहेको पनि सुनिरहेको छु मैले। त यसको पछाडि कहाँ पुग्छ त यो एमाले पार्टी? अब के हुन्छ, फुट्छ, एज it is यही सङ्घर्ष चल्छ, समानान्तर चल्छ, के होला एमाले?
होइन, यस्तो होइन। विद्याजीको विद्रोह गर्ने छाँट मैले देखिनँ, उहाँको अनन्य विनय भइरहेछ, त्यो अनन्य विनय ओलीजीले सुन्नुहुन्न।
छैन, ए काम लाग्दैन।
र अब अन्य चाहिँ अब यो चाहिँ अलिकति एमालेको चरित्र भनेको अलिक अवसरवादी चरित्रको पार्टी हो कि। तपाईँलाई छालछालकै चाहिँ तपाईँको चाहिँ संविधानको कुरा गरौँ, संविधानलाई चाहिँ मदन भण्डारीले आलोचनात्मक समर्थन भन्नुभयो कि, समर्थन गरे हो कि विरोध गरे हो? उहाँको के परस्पर त्यहाँभित्र पनि के देखिन्छ, एउटा चाहिँ ग्रुप एकातिर आउँछ, त्यहीभित्र पनि मैले सुनेको थिएँ मैनाली दाजुभाइ चाहिँ आन्दोलनको पक्षमा, झलनाथहरू चाहिँ तपाईँको आन्दोलनको विरोधमा थिए अरे, तर मन्त्री हुने बेला टक्क झलनाथ खनाल आइपुग्नु भयो अरे क्या। उनीहरूको त्यो कोर टिम छ नि, त्यसले गर्दा अब अहिले के भने यिनीहरू चाहिँ अहिले जो कार्यकर्ता विद्याजीसँग खुल्छु भने विष्णु पौडेल चुप छन्, पिएस गुरुङ चुप छन्, किन चुप छन् त? उनीहरूलाई त मन्त्री प्यारो छ, ओलीजीले ठक्का लाउँछन्। अब त्यहाँ विद्याजीकोले त्यहाँभित्र चाहिँ पार्टीभित्र एक्सर्साइज गरेको पनि देखिएन, नभए मेरो चाहिँ सङ्ख्या भनेर पनि देखिएन। त्यसले गर्दा के छ भने सङ्गठनमा त जो बलियो त्यसले खाने हो नि त, त्यसमा त ओलीजीले त्यसले गर्दा त्यसमा त त्यो स्किल त विद्याजीसँग देखिएन।
हो नि,
अनि रहर चाहिँ नेता हुने गर्नुभयो, कर्म त नेता हुने गर्नु भएन, न त तपाईँको चाहिँ एउटा चाहिँ आदर्शको पोलिटिक्स पनि उहाँ कहाँ भएन, राष्ट्रपति भएर नयाँ गर्छु भने त्यहाँ सकिएको पनि देखिएन।
एक्सर्साइज त हुन्छ नि।
त्यसले गर्दा के हुन्छ भने मैले यो अवस्थामा चाहिँ के हुन्छ भने मात्र अघि मैले भने यो अन्यको सरकारको विषय छैन
यो विद्या भण्डारीको यो जुन बालट जस्तो देखिने या एउटा यो जुन लहर एक किसिमको जिद्दीपना जुन देखियो, या म हुन्छु गर्छु मलाई चाहियो चाहियो भन्ने जुन एउटा जिद्दीपना देखियो, यो प्रधानमन्त्री हुनकै निम्ति हो, पार्टी अध्यक्षकै निम्ति हो नि? उहाँले भन्नु त भयो म पद चाहिँदैन, म पदका लागि होइन त भन्नुभयो, के देख्नुहुन्छ तपाईँ?
होइन, उहाँ अनि पदको लागि नभएको भए किन आउने भने त्योभन्दा माथि प्रदेश सबभन्दा फर्स्ट प्रोटोकलमा पुग्ने राष्ट्रपति भएको मान्छेलाई के चाहियो भन्नु न। उहाँ पावर क्रेजी हो होइन, पावर उहाँले एउटा शब्द भन्नु म माझ किराँत, उहाँ पल्लो किराँतको झन् खतरा हो नि त माझ किराँत भन्दा।
मेरो उमेर छ, मेरो सक्रियता छ, मेरो लगानी छ, म त आउँछु।
ओलीजी पल्लो किराँतको हो नि त, उहाँ माझ किराँतको।
हो त।
तपाईँको पल्लो किराँतले माझ किराँतलाई डोमिनेट गर्छ क्या, बुझ्नु भएन?
ए अँ
त्यो लिगेसीको कुरा गर्छ नि, राईभन्दा लिम्बू बलिया हो नि, उहाँ राई गाउँको लिम्बू गाउँको हो नि त ओली त होइन। तपाईँको इतिहास हेर्नु न तपाईँको, त्यसले गर्दा त झन् आँटी सुरो त चाहिँ लिम्बूहरू हो नि होइन। तपाईँको पृथ्वीनारायण शाहले सबैलाई जिते, लिम्बूलाई कम्प्रोमाइज गरे हो। 22 दिनको सप्तकोशीको इतिहास हेर्नुहोस्, यो लिम्बू सुरा छन् के गर्छन् भनेर ल यो तिमीहरू गरी खाऊ ट्याक्सतिर किपट दिन्छु भनेर मिलाएका पृथ्वीनारायण शाहले बुझेका मान्छेले। भनेपछि त अहिले मात्र पल्लो किराँतको कुरा गर्दा मैले हिस्ट्रीसँग कनेक्ट गरेँ, सुर त मध्यभन्दा त्यसले गर्दा त्यो पावरमा पनि ओलीजी नै माथि हुनुहुन्छ होइन।
डाक्टर सुरेश आचार्य सर, अब यो एमाले भित्रको विषय भयो, माओवादीमा पनि देखिरहनु भएको छ, कङ्ग्रेसमा पनि। अलिकति जाउँ कम्युनिस्टकै विषय, माओवादीमा प्रचण्ड र जनार्दनको के हो यो सिँगौरी खेल्न आउने मसँग ल खेलन त भन्ने कि
अनि यो आम फेनोमेना तपाईँलाई मैले भने नि राजनीतिक पार्टीको राप्रपा पनि देख्नु भएन। यहाँ त के भने हुनेले खाइरहने, अरूलाई नदिने। यो पुटिन ट्रम्प यो छ नि, यो चाइनाको मोडलै हो, मोदी मोडलै हो। हुने मान्छेले अरूलाई छेउछाउै आउनु नदिने, फेर शक्ति किनभने अघि तपाईँलाई मैले बारम्बार यो डेमोक्रेसी सङ्क्रमित छ क्या अहिले।
जोसँग शक्ति छ, जोसँग सब चिज छ,
आज डेमोक्रेसी चाहिँ सही रूपमा प्रयोग भएको छैन।
व्यक्ति प्रधान भयो।
डेमोक्रेसीले जुन नर्म्स र भ्यालु लिन्छ संसारको डेमोक्रेसीभित्र, आफूले के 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 गर्ने त्यसको एउटा टाइम पिरियड होला, त्यसले एउटा चाहिँ नर्म्स भ्यालु मान्नु पर्ला। त्यो त राजा र महाराजा कम्युनिस्ट शैलीको डेमोक्रेसी भयो क्या। हुनेले आफूले सकेसम्म दबाएर पैसा खर्च गरेर पेलेर मारेर, अब तपाईँ चाइनामा चाहिँ पनि अहिलेको राष्ट्रपतिलाई चाहिँ मन्त्री हो तपाईँले कतिपय अस्ति चाहिँ इन्डिया मिडियाले भनिरहेको, त्यसले गर्दा यो के छ भने आज चाहिँ ओलीजीले त्यही ठान्नु भएको छ, प्रचण्डजीले त्यही ठान्नु भएको छ, देउबाजीले नठान्ने कुरै भएन। र पनि अरूभन्दा देउबाजी बोल्नुहुन्न, लिबरल हुनुहुन्छ
यहाँ जनार्दन शर्माले प्रचण्डलाई काउन्टर गर्न सक्ने सम्भावना त्यो शक्ति छ छैन कि थोरै छ, बोल्ने मात्रै हो
होइन। त्यो त होइन, उहाँ अहिले उहाँले अर्कालाई ल्याउने चाहिँ सङ्केत पाउनुभयो अरे नेत्र विक्रम चन्दलाई, भोलि महासचिव भयो त म के हुने भन्ने उहाँलाई आफ्नो पदको चिन्ता भयो होइन जनार्दनजीलाई।
जनार्दनजीलाई।
र उहाँलाई चाहिँ अलिकति अहिले चाहिँ उहाँले जुन प्रश्नहरू गर्नुभयो, उहाँको त्यो अझै मध्य के चाहिँ अस्ति चाहिँ अभियान थियो, त्यो अभियानमा उहाँलाई इग्नोर गरे भएर अनि उहाँलाई चाहिँ त्यो भएको भएर अब उहाँलाई अरू अब वर्षमान र चाहिँ नारायण काजी लिएर हिँडेपछि जनार्दनजीलाई चाहिँ टेन्सन भएको छ, किनभने भोलि उहाँले खुस्काइदिने भने त्यो मन्त्री पनि पाइँदैन, पद पनि पाइँदैन होइन। त्यो त के छ भने उनीहरूको हातमा एक दिनको खेलो छ, ओलीजी र उसले त जे गरे कङ्ग्रेस जस्तो होइन नि त, त्यो हुन्छ होइन। त्यसले गर्दाखेरि तपाईँले इभन अब मैले रापा अनि राजेन्द्र लिङ्गदेन र उसको झगडा, यो मैले एक खालको अटोक्रेटिक मानसिकता पोलिटिकल पार्टीमा देखिरहेको छ होइन। यो हिजो राजा महाराजाको जस्तै होइन। अब किनभने अब वैधानिकता उनीहरू अधिवेशन हुन्जेलसम्म उनीहरू हुन्, पार्टीगत रूपमा सांसदको सङ्ख्या उनीहरूसँग बढी छ नि। अब हामीले वैधानिकमा त भन्न त केही मिल्दैन, डेमोक्रेसीमा त सङ्ख्याले खाने हो, तर पनि त डेमोक्रेसीको एउटा नर्म्स र भ्यालु
होइन, विपक्षीको आवाज पनि जस्तो यो शेखर कोइरालाजी पनि व्यापकै दौडधुप गरेको देखियो, फेरि उहाँ चाहिँ एउटा भनिन्छ नि मचियो मचियो थचियो, यो बहुतै दौड्नुभयो उहाँ, फेरि थाक्नुभयो कि के भयो, के का लागि रोकिनु भयो?
होइन। यस्तो होइन, यो त यो हाम्रा राजनीतिक पार्टी साथीहरू कसकोसँग विश्वास गरिरहेछन्? शेखर कोइरालाजीलाई आफ्नो सांसद र केन्द्रीय सदस्यलाई विश्वास गर्नु पऱ्यो क्या, आफ्नो सङ्ख्या कति छ भनेर हेर्नु पऱ्यो क्या।
त्यहाँको भित्रको बहुमतले मान्नु पर्यो।
त्यहाँ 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 पढाएपछि मुभ चाहिँ के हुन्छ भने डिप्लोमेटिक गर्नु पऱ्यो क्या। अनि म गर्छु भनेर भेट्ने, यो गर्ने भन्ने। अब हुन त अब यो आरोप पनि लाग्छ जस्तो लाग्छ मलाई शेखर कोइरालाको मुभ होइन। शेखर कोइरालाले भेट्दैमा त्यो उनले चाहिँ शेरबहादुर हराउने के अरे लडाउने लागि भन्ने चाहिँ उनले त्यो गरेका छैनन्। तर मिडियामा आए जस्तो चाहिँ उनले मुभ गरेको भए यस्तो इमेच्योर चाहिँ मुभ चाहिँ गर्नुहुन्न। यो चाहिँ आफ्नै राजनीतिक स्वास्थ्यको लागि हानिकारक हुन्छ।
घर घरमा गएर दैलो दैलोमा गएर
यो चाहिँ किन राजनीति, किनभने अब मुभ गर्नुपर्छ, काउन्टरमा आउनुपर्छ, दया मायाले पद दिने। हिजो शेरबहादुर पनि गिरिजाउसँग लड्दै
यो कङ्ग्रेसभित्र शेखरजी शक्तिमा हुनुहुन्छ हुनुहुन्न? शक्ति छ?
होइन। अब सङ्ख्याको हिसाबले त तपाईँ अहिले शेरबहादुरपछि शेखरजी हो होइन, यो साङ्गठनिक होइन।
गगनजी होइन होइन?
अहिले गगनजीले चाहिँ आफ्नो पोजिसन चाहिँ न शेरबहादुरजीतिर हो कि आफ्नो आइडेन्टिटी चाहिँ उहाँको स्पष्ट देखिया होइन।
यो दौरान करिब 6-7 महिना या 8-10 महिनादेखि गगनजीको जुन साइलेन्ट म देख्छु, उहाँ कुनै पनि मौनता भनौँ न,
होइन, मैले गगनजी रणनीतिक हो जस्तो लाग्यो मलाई होइन। मैले किन अब त्यो पनि हुन पाइन्छ नि त, त्यो रणनीतिकमा चाहिँ चुप लागेर साइलेन्ट किलर पनि हुनसक्छ नि त। अब के हुन्छ भने उहाँ धेरै बोल्नुभयो, बोल्दा धेरै आलोचना भयो, ब्याकफायर भयो, त्यसले गर्दा साइलेन्ट किलरको रूपमा प्रस्तुत हुनुभयो कि जस्तो लागिरहेको छ।
हो उहाँलाई ब्याकफायर भयो।
किनभने शेरबहादुरजीलाई नि ब्यालेन्स गर्ने, सङ्गठनतिर जिल्लातिर नि जाने, भोलि लड्ने त चुनाव हो होइन। त्यसले गर्दा अहिले आफ्नो रणनीति शेखरजीको चाहिँ ट्याक्क टुक्क मिलाएर गर्ने देखियो, त्यहाँ उहाँ फेलियर देखियो, उहाँ चाहिँ शेरबहादुरजीसँग नजिकेर त्यहाँबाट पाएँ भने त मैले झन् सजिलो हुन्छ भन्ने म पनि हुनसक्छ। अन्य अब यो म कति चाहिँ सबैतिर भिडेर हिँड्ने, अब संसदमा नि भिड्ने, रवितिर नि भिड्ने, अर्कोतिर शेखरतिर नि, कतितिर भिड्ने,
म एक्लै कति भिड्ने, म कङ्ग्रेसको भिडियो समाते जस्तो।
न मैले पाउने भनेर उहाँले चाहिँ साइलेन्ट रूपमा सबै परिस्थिति बुझेर त्यसलाई आँकलेर अर्को मुभ गरेको पनि हुनसक्छ। किनभने राजनीतिमा मान्छे अब यो
कङ्ग्रेसको अबको पावर को हो त?
होइन, पावर त शेरबहादुरजी नै भइसक्यो। किनभने
शेरबहादुरजीले जसलाई चाहिँ उत्तराधिकारी बनाउनु भयो, जसलाई एनाउन्स गर्नुभयो त्यही हो शक्ति।
होइन अब त्यो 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 होइन त्यो भन्नुहोस्, शेरबहादुरजीको चाहिँ जुन आफ्नो उहाँको 8 भाइबाट चाहिँ त्यो हुन्न। हेर्नुहोस्, उहाँको 8 भाइ बोक्नु भएको छ नि, अब त्यहाँ शशाङ्कलाई नै बनाउनु भयो भने चाहिँ एक किसिमको कोइराला बिचमा भिडन्त हुनसक्छ। अन्य मान्छेले 150भन्दा 150भन्दा भोट ल्याउन सक्दैनन्।
अरूले चाहिँ शेखरसँग कम्पिटिसन,
त्यहाँ एउटा मान्छे त्यही हो कोइरालाको लिगेसीमा। अब यो शेखर र गगन यी तिनजनै हुन्।
शेखरसँग भिड्न सक्ने तागत भनेको शशाङ्कसँगै हो
अब शशाङ्क र शेखर हो भिडन्त हुने र गगनै हो क्या, यी तिनजना हुन् जसले भएको।
भने देउवाजीले गगनलाई पनि अगाडि सार्न सक्नु होला, तर फेरि 10-5 भाइ भन्नेहरू यिनले फेरि मान्ने कि नमान्ने।
अब यो अहिले समस्या भनेको यो 10 भाइ छ नि, 10 भाइको चाहिँ हामी चाहिँ पुरानो प्रजातान्त्रिकको अनि दुईवटा चाहिँ हामी मिसिएको भनेर जुन खालको चाहिँ शेरबहादुरजीसँग बार्गेनिङ गरिरहेछन्, शेरबहादुरजीलाई चाहिँ अनि अस्ति के के माग पनि पुरा गर्नु भएन अरे भनिरहेछन्। त्यसले गर्दा यहाँ के देखिन्छ तपाईँ, प्रत्येक व्यक्ति सभापति हुन चाहन्छ, प्रत्येक व्यक्ति महामन्त्री हुन चाहन्छ
तर बीपी जयन्तीमा के देख्यो भने खितितिति परेर देउवाजी र गगनजी सँगै बसेर हाँसेको फोटो व्यापकै भाइरल भयो, कार्यकर्ताले रुचाएको देख्यो त्यो हेर्नु।
होइन। अघिल्लो चाहिँ शेखर होइन, अघिल्लो दिन शेखरजीसँग नि बसेको थिएँ, तपाईँले हेर्नु भएन, शेखरजीसँग नि बसेको थिएँ एउटा कार्यक्रममा, गगनसँग नि बसेको थिएँ कार्यक्रममा। र अहिले मैले के अरे शेरबहादुर देउवाजी खुलेको स्थिति देखिन्न, ती आफ्ना चाहिँ 11 भाइलाई पनि यो भनेर ढाडस दिएको देखिन्न, गगनलाई पनि यही भनेर भएको देखिन्न। घरिघरि अब
यो सम्भवतः लाग्छ उहाँ प्रधानमन्त्री बनुन्जेल या प्रधानमन्त्री पद रहन्जेलसम्म सबै यो आफ्नो समूहलाई नबिगारौँ, नभत्काउँ, किनभने यसले संसद दलको नेता पनि जस्तो अहिले बागमतीमा तपाईँले देखिरहनु भएको छ, त्यहाँ पनि बवन्डरै छ नि, एक्लै अर्का।
अहिले मैले अहिले केयरफुल के हुने, यदि शेरबहादुरजीले चाहिँ अहिले नै मन्त्रीमण्डलमा चाहिँ अर्को राख्नु त्यहाँ पनि खतरा घन्टी हुनसक्छ। 6जना मान्छे हटाएर छ विरोधी भयो भने कान्छा लामा जस्तै हुनसक्छ होइन, किनभने पद सबैलाई चाहिएको छ। त्यसले गर्दा त्यसमा देउवा सचेत देखिन्छन् र आफ्नो प्रधानमन्त्री भइसकेपछि गर्ने मुभको अर्थ राख्छ। अहिले बोलेको देखिँदैन, अहिले सबैलाई हँ भनेको देखिन्छ, गगनजीलाई नि हँ भने होला, शेखरजीलाई नि हँ भने, उता पनि हँ भने होला।
अब उहाँको बानी के छ भने जो बढी चाहिँ हुन्छ त्यतातिर लाग्ने हो कि जस्तो मलाई लागेको छ। अब जो बढी अब त्यो प्रतिस्पर्धा
अब हेरौँ न, उहाँले त्यो जज गर्नु होला। सर, यो बिचमा चाहिँ माओवादी नेता के अरे माफ गर्नु होला, वर्षमान पुन्जीले एउटा स्टेटमेन्ट दिनुभयो अहिले। ओलीजीको मिसन भनेको मध्यावधि गर्ने हो, कुनै पनि समयमा उहाँले संसद विघटन गर्नुहुन्छ भन्नुभयो, त्यो दम देख्नुहुन्छ त्योतिर सिनेरियो कहीँ कतै ओलीजीको, या ओलीजीले सहजै रूपमा म यति महिनापछि म अब सलक्कै ह्यान्डओभरै गर्छु नि, म मजाले गर्छु म
होइन, मैले एउटा कुरा तपाईँलाई के भन्छु भने आज चाहिँ विद्या भण्डारी राष्ट्रपति होइन कि रामचन्द्र पौडेल राष्ट्रपति हो। ओलीजीले विघटन गर्दा रामचन्द्रजीले विघटन गर्दा नम्बर एक कुरो हेर्नुहोस् सही।
स्वीकृत गर्नुहुन्न।
अब यो चाहिँ राजनीतिक जार गर्नु। अब अहिले मैले देखेको सबै अनन्य विनय शेरबहादुरजीलाई गरेको चाहिँ माओवादीले प्रधानमन्त्री अफर गरेको देखियो। अब हिजो त्यही माओवादीले चाहिँ शेरबहादुरलाई टुक्राएको हो नि त।
एकपटक हो र भने दुई पटक
आखिरी तपाईँ यो समकालीन राजनीति तिनवटाभित्र त अनेस्ट त शेरबहादुरजी नै देखिनु भयो नि तपाईँले जे भने पनि। भोलिको पक्का त शेरबहादुरजी नै देखिनु पनि होइन र। अहिले कति भन्दा पनि त्यहाँ ओलीलाई छोड्नु त भएको छैन नि। अब ओलीजीले छोड्नु होला नछोड्नु भोलिको कुराले देखाउँछ, तर अनेस्ट पोलिटिक्स त तपाईँको देखियो नि त शेरबहादुरजीको। अन्य कुरा छोडिदिनुहोस् होइन, यो किन प्राविधिक कुरा पनि बलियो हुनुहुन्छ र उहाँले चाहिँ अब यो चाहिँ यसबाट चाहिँ विरक्त भएर चाहिँ त्यो आरोप लाउनु भयो
भने शेरबहादुर देउवाले अलि पनि खुट्टा उचालिदिनु भयो भने अहिले सरकार ढल्छ, त्यो त त्यो सामान्य रूपमा हामी देख्न सक्छौँ, यति मात्रै उचालिदिनु भयो
होइन। त्यो त होइन। अब एउटा कुरा तपाईँलाई भन्यो भने अहिलेको हिजोको जस्तो परिस्थिति ओलीजीले विघटन गर्दा एउटा कुरा चाहिँ त अर्को पनि कारण के हो भने अघिल्लोमा चाहिँ शेरबहादुर के अरे तपाईँको प्रचण्ड र चाहिँ ओली हुँदाखेरि जुन किसिमको मधेस दललाई टुक्र्याइयो नि, त्यो टुक्राइसकेपछि अब काङ्ग्रेसले हिजोको परिस्थितिमा सरकार बन्ने परिस्थिति नै छैन। सुन्नुहोस्, अब रासपा अथवा राप्रपालाई लिनुपर्छ। अब रासपा र काङ्ग्रेसको रिलेसन तपाईँले बुझिहाल्नु कस्तो स्थितिमा चाहिँ बुझिहाल्नु भएको छ।
हो
राप्रपा पनि एक खालको हो, त्यसले काङ्ग्रेसलाई चाहिँ तपाईँको त्यति मनोविज्ञान चाहिँ शेरबहादुरजीले छैन।
भने यसको विकल्प छैन अहिले।
सुन्नु न, त्यो गर्नको लागि रासपा आउनु पर्यो होइन, रासपा आउने कुरा छैन। अब तपाईँ त्यो फुटेको मधेसी दलमा पनि त्यो खालको चिज सङ्ख्या पुग्दैन। त्यसले गर्दा ओलीजीले त पहिले प्रहार गरिसक्नुभयो त, म बिना सरकार बन्न भनेर उसले हानिसक्नुभयो त। त्यसले गर्दा अहिलेको अनन्य विनय के भने यो सत्ता पट्टायो भने म पनि खेल्न सक्छु भन्ने प्रचण्डको कुरा हो। त्यो कुरालाई शेरबहादुरजीले एन्टरटेन गर्नु भएको छैन। अब यो कुरा वर्षमानजीले बोले होइन, यो गठबन्धन त मैले के भने कि अब चाहिँ शेरबहादुरजीले नै आँट गर्नु पऱ्यो होइन, आँट गरे सङ्ख्या नपुग्ने हुन्न।
यो गठबन्धन अगाडि जान्छ
त्यसको लागि उहाँले अब रासपा अथवा कोही मिलाउनु पर्ने हुन्छ। अब यो जुन खालको अहिले यो यत्रो जनमतको कुरा तपाईँले गर्नुभयो, यत्रो चिसो सम्बन्धको तपाईँले कुरा गर्नुभयो, त्यहाँ त चाहिँ अब गगन थापाले जेल हालेको, ओलीले जेल हालेको भनेपछि त्यहाँ त उनीहरू आउने कुरा त देखिँदैन।
हो।
अनि त्यसले गर्दा त्यो सङ्ख्याभित्र सरकार नबनेपछि त ओली र चाहिँ देउबाको जुन सहकार्य छ, उनीहरूको जहाँको चाहिँ मित्रता छ, पुरानो मित्रता छ, त अब ओलीजीले पाउन्जेल त मित्रता खटपट त भएको छैन नि। अब भोलि धोका दिनुभयो भने पनि एउटा कुरा चाहिँ पक्का के हुन्छ भने तपाईँको ओलीलाई चाहिँ फाल्न चाहिँ प्रचण्ड पनि देउबैतिर मिल्छन् त्यो स्थिति, किनभने यो पेलाइले त्यो स्थिति ल्याउँछ। त्यसले गर्दा अहिले जसले जे भने पनि त्यो बलको कोट भन्छ नि देउबैसँग हो कि ओलीभन्दा पनि देउबैसँग हो, देउबै बलियो अहिले। हुन त अब तपाईँको सबभन्दा ठुलो पार्टी प्रधानमन्त्री हुनुपर्ने, अब यो कम्युनिस्टहरूको कारणले गर्दा त्यो परिस्थिति गरेन। त्यसले गर्दा अब शेरबहादुरजीले त्यो गर्नु मैले के भने अब कति नै छ र 8 महिना 9 महिनाको कुरामा अर्को फेरेर अस्थिरता सिर्जना गर्नुभन्दा पोलिटिकल म्याचुरिटी गेमै शेरबहादुरजीले गरेर अब यदि ओलीजीले धोका दिइहाल्यो भने पनि भने नै ओलीजीको सरकार चाहिँ किनभने सबभन्दा विवादित पात्रको रूपमा ओलीजी हुनुहुन्छ, पार्टीमा पनि उहाँको राम्रो छैन भनेपछि राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धमा पनि उहाँको राम्रो स्थितिले गर्दा त्योभन्दा त देउवालाई नै त्यो स्थितिले होइन।
डाक्टर साहब, यो राजावादीको बारेमा अलिक चर्चा गरौँ। आन्दोलन हरायो नि, पानी परेर हो कि बर्खा लागेर हो कि
अब तपाईँले मान्नुहोस् नमान्नुहोस्, यो अलिकति मुभ ल्याउने पात्र दुर्गा प्रसाई धेरैले मान्दैनन् होइन।
हो?
यो दुर्गा प्रसाईले मुभ गरे हो सबभन्दा राप्रपासँग त्यस्तो खालको जनमत र आउने पब्लिक छैन। यो चाहिँ तपाईँको विभिन्न नाममा दुर्गा प्रसाई एउटा चाहिँ भाइब्रेन्ट रोलको रूपमा आएको थिए। दुर्गा प्रसाई त्यसरी भाग्नुहुन्न थियो होइन, त्यति डर्स्यो र दुर्गा प्रसाई लागेको थिएन। त्यसले गर्दा नै यो चाहिँ
उहाँले सायद त्यो तिनकुने घटनाको बेला सरेन्डर गरेको भए सायद उहाँलाई प्लस गर्थ्यो क्या अदालतले।
अब अर्को कुरा अब सुन्नु न, अब कन्ट्राडिक्टरी कुरा, दुर्गा प्रसाई जेल पर्नु अनि नवराज चाहिँ सुवेदी जस्तो मान्छे जसले अब मैले तपाईँलाई पहिले पनि भने राजाको बारेमा ज्ञानेन्द्रको किताब गाली गरेर के के गरेको भनेर लेखिएको छ।
सुवेदी ए तथा नाम।
उहाँको चाहिँ त्यो चाहिँ उहाँ हिजो चाहिँ 17 भाइको मान्छे हो नि त सूर्यबहादुरको होइन, त्यो पञ्चायतकालमा सूर्यबहादुरलाई चाहिँ प्रधानमन्त्रीबाट हटाउँदा अन्य अन्यमा चाहिँ त्यो भएको मान्छे। त्यसले गर्दा के हुन्छ भने पात्रको चुनाव देखियो नि। अर्को कुरा अब ज्ञानेन्द्रको अब यो तपाईँ राजतन्त्रको बारेमा राजतन्त्रलाई चाहिँ प्रयोग गरेर सत्तामा जाने राप्रपाले जुन प्रयोग गरेको छ नि, जुन सिँढी प्रयोग गर्ने र त्यसले त्यो नर्म्स फलो नगर्ने र इभन अब अहिलेको जनमत चाहिँ राजा चाहिन्छ भन्ने चाहिँ होइन कि, किनभने राजा मैले सिस्टमकै कुरा गर्दा हिजो वीरेन्द्र हुँदा महेन्द्रको पालामा बीपी जस्तो प्रधानमन्त्रीलाई चाहिँ हटाएर उनले के के गरे होला, अब यो चाहिँ नेगेटिभ र पोजिटिभ, महेन्द्र बिपी भएको कहाँ पुग्थ्यो होला अझ होइन, त्यसको विश्लेषण हुनसक्छ। आखिरी बिपीको विकासको मोडल त्यति बेलाको समकालीन समाजमा त महेन्द्रको भन्दा राम्रो थियो। अब बिपीले तपाईँले, अब मैले अस्ति एउटा किताब इन्टरभ्यू पढ्दै थिएँ, बिपीले चाहिँ म ठुलो बाटो होइन सानो बाटो भन्नुहुँदो रहेछ, हाम्रो राम्रो गाउँ भन्नुहुँदो रहेछ, सिङ्गापुर जस्तो विकास होइन हाम्रै मोडलको विकास हुनुहुँदो रहेछ, ठुला उद्योग होइन साना साना भन्नुहुँदो रहेछ। त्यस्तो विषयमा एउटा समाजवादबाट गाइडेड भएर बिपीले राखेको कुरा अब अहिले त त्यो सान्दर्भिक पनि हुन्न। एउटा आदर्शको रूपमा एउटा नर्म्स ल्याउने, त्याग गर्ने, अब बिपीका धेरै कुराहरू चाहिँ हाम्रो समाजले मान्नुपर्ने, प्रधानमन्त्री पदलाई फोकस नगर्ने, आफ्नै श्रीमतीले प्रधानमन्त्री पनि त्याग नलिई भन्ने होइन, अनि त्यो प्रधानमन्त्रीको लागि नृत्य नगर्ने, आफ्ना कलिग्सहरूलाई दिने, साथीभाइलाई विश्वास गर्ने। त्यही अब अहिले चाहिँ हाम्रो शेरबहादुरजी ओलीजीले जस्तो गरेर राजाको प्रधानमन्त्री सधैँ खाइदिइहाल्नुहुन्थ्यो नि त, होइन र? त्यसले गर्दा त्यो चाहिँ आदर्शले काङ्ग्रेस बाँचेको हो। अब अहिले मैले इकोनोमिक कुरामा त अब धेरै संसारमा बदलिसक्यो। यदि चाइना पनि चाहिँ तपाईँको चाहिँ त्यो लिबरलाइजेसनको थ्योरीमा, डेङको थ्योरीमा नभएको माओले विकास भएन, आज चाहिँ सबभन्दा बढी उद्योगपति बिलियनरहरू अमेरिकापछि चाइनामा भइसके, करिब भइसके।
चाइनामा धेरै छ नि,
त्यसले गर्दा यो हामी अहिले इकोनोमिक ट्रान्सफर्मेसनको कुरा गर्दा यो कम्युनिस्टले, समाजवादले, मैले भन्छु नि यो कम्युनिस्ट र पुँजीवादलाई लानेर एउटा इन्टरप्रेनरलाई, अब अहिले मैले तपाईँलाई के भन्नु भने आजको लेबर भनेको अधिकार प्राप्त लेबर हो।
यो पुँजीवाद नै हो भन्ने हो
तपाईँको चाहिँ कार्ड अधिकार कानुनले विधानले दिया हुन्छ, तपाईँलाई स्यालेरी भएन भने त आन्दोलन गर्न मिल्छ। आज तपाईँको एउटा इन्टरप्रेनर भनेको देश जिम्मेदारी लिएको, उद्योग कल कारखाना चलाउनु भनेको देशलाई ट्याक्स तिरेर कर्मचारी पालेर नाफा कमाउनु त गहन काम हो नि त। त्यस्तो इन्टरप्रेनरलाई त खरी खरी राज्यले त्यो वातावरण त अहिले छैन। त्यसले गर्दा हामीलाई विकास गर्न त्यो खालको वातावरण इन्डियाले पनि तपाईँको कतिपय जोनमा चाहिँ इन्टरप्रेनरलाई चाहिँ सहुलियत दिएर ब्याज फ्री गरेर गरेको छ, चाइनाले पनि त्यो गरेको छ। हामी चाहिँ अब 48 आएको लिबरलाइजेसन गिरिजाले गरेर पछि अब यो 63 पछि त काटलिङ गरियो। अब अहिले बसको आन्दोलन तपाईँले देख्नुभयो, अरू थप्न नपाउने जनतालाई अब यस्तो खालको काटलिङले चाहिँ अहिले रोकेको छ कि यो समाजवादको नाममा जुन काटलिङ भएको छ नि, यसले ओपन अब के भन्छ भने अब यो कम्युनिस्ट जार्गनले यो कोही मान्छे इन्टरप्रेनर मान्छेलाई दलाल भन्ने अनि मागी खाने चन्दा उठाउने मान्छेलाई चाहिँ ठुलो मान्छे भन्ने जुन खालको भाष्य कम्युनिस्टहरूले बनाइरहेको छ नि, यो देशको लागि दुर्भाग्य हो भन्छु।
सर। यो बिचमा व्यापकै काण्डै काण्ड आए, अडियो काण्ड देख्नुभयो, भिजिट भिसा काण्ड, कुलिङ पिरियड काण्ड, काण्डै काण्ड एकपछि अर्को गरी। यति भ्रष्टाचार, यति व्यथिति, यति संस्थागत कसरी भयो यो देशमा यो करप्सन?
होइन यो होइन, भ्रष्टाचार त घर घरमा छ, तपाईँलाई मैले भनिनँ। यो भ्रष्टाचार किनभने भ्रष्टाचारलाई नियन्त्रण गर्ने कानुनै हामीसँग भएन
भ्रष्टाचार कसले गरिरहेको छ? नेताले कि कर्मचारीले?
होइन, सबले गरिरहेछ,
सबले गरिरहेको। के का लागि? पैसाका लागि कि के का लागि?
सबैलाई रमाइलो लाइफ बिताउनु पऱ्यो, छिट्टै धनी हुनु पऱ्यो।
रमाइलो लागि।
अब तपाईँको यहाँ अब यति अब भन्नु
यति भ्रष्टाचार हुँदा यो अख्तियार भन्ने एउटा छ नि, अख्तियारकै प्रमुखको नाममा आज मुद्दा परेको विषय पनि छ। हेर्नुहोस्, अब अख्तियार प्रमुख प्रेम राई आफैमा विवादास्पद मान्छे हो।
होइन अख्तियार अब होइन, तपाईँलाई मैले एउटा कुरा भन्छु, यदि चाहिँ निष्फिक्री भएर अध्ययन गर्नु र इन्भेस्टिगेसन गर्नु भनेको टप लेभलका कर्मचारी र दुईपल्ट एकपल्ट मन्त्री हुने मान्छे पनि छोड्दैन, कोही पनि कहीँ न कहीँ फस्छ।
हेर्नुहोस्,
किनभने हाम्रो आर्थिक अवस्था, हाम्रो इकोनोमीले त्यो गर्दैन। हामीले उद्योग कल कारखाना खोलेका छैनौँ, हामीसँग चाहिँ यो पैसा टिप्ने बोर्ड छैन। अब अहिले पो सन्तानहरू अमेरिका गएर के के पैसा पठाउन त्यो चलन नै थिएन। त्यसले गर्दा के हुन्छ भने यो अहिले राजनीति विकृति हुनको लागि पनि जो मन्त्री हुन्छन् यिनीहरूले चाहिँ त्यो पैसा उठाउने, तपाईँ पोलिसी लेभलमै करप्सन गर्ने देखेर अनि रातारात धनाढ्य हुने, गाडी किन्ने, घर चलाउने, त मान्छेको नाम किन लिनु पर्यो र? यो अहिले कोअपरेटिभको कसले गर्यो त तपाईँ?
यो भ्रष्टाचारको पैसा नेपालमा छ कि बाहिर छ?
होइन, यी पनि छ, बाहिर पनि छ, यो सबैतिर छ होइन। यो तपाईँको के छ भने अब अहिले त के भने अब यो विभिन्न खालको मेकानिजम छ
यो म त अचम्म एउटा कुरा लाग्छ डाक्टर साहब, अब तपाईँ आफै पनि एउटा राम्रो प्रबुद्ध व्यक्ति, प्रोफेसर पनि हो, यो लाज घिन पचाएर नै राजनीति गर्ने हो त? यति धेरै भ्रष्टाचार, यति धेरै गनाएको, यति धेरै बदनाम हुँदा पनि मजाले पचाएको छ, नैतिकता छैन, निष्ठा छैन, केही छैन।
होइन। फेरि
भ्रष्टाचारको तपाईँमाथि आरोप लगाए पनि तपाईँ बसिरहनु भएको छ क्या, अनि पैसा पनि हाक्का हाकी माग्नुहुन्छ तपाईँ।
होइन यस्तो कि अहिले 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 केही देश स्क्यान्डिनेभियन कन्ट्रीहरू, नर्वे, स्विडेन लगायत फिनल्यान्ड जस्ता केही मुलुक बाहेक संसारका विभिन्न मुलुकहरू नेपाल जस्तै दुर्दशा छ। इन्डियाकै कुरा गर्नु भने ब्युरोक्रेसी मन्त्री त्यहाँ पनि विपक्षीलाई भ्रष्टाचारी भन्ने आफू त्यहाँ गरेको छ है। अब यो किनभने आज तपाईँको चुनावको नाममा धेरै खर्च हुने प्रवृत्ति बढेको छ। अमेरिकाकै चुनावको, ट्रम्पको चुनावदेखि सबै चुनावको, इन्डियाकै चुनाव गर्नु, अहिले महाराष्ट्रको चुनाव अघिल्लो चुनावमा तपाईँ एउटा बीजेपीको मान्छेले भारू 35 करोड एउटा क्षेत्रमा खर्च गर्यो भने चुनाव कति खर्च हुन्छ? हाम्रोभन्दा महँगो चुनाव चाहिँ अरूले लडिरहेछन्, हाम्रो त सस्तै छ त्यो लेभलमा होइन। अब त्यही मेकानिजममा हामी गयो, किन भन्दा जनता पनि चाहिँ अब केही नलिकन नगर्ने भयो। यो चाहिँ यसको चाहिँ नेक्सस छ नि, सामाजिक मूल्य र मान्यता हाम्रो जुन छ नि, तपाईँले तडकबडक गर्नु, गाडी र हिँड्नु भएन भने तपाईँले त्यहाँ खुवाउन सक्नु भएन, यो मान्छे यो पनि के नेता हो भन्ने खालको मानसिकता जनतामा छ। यो चाहिँ राम्रो विचार भएको, यसले देशलाई गर्छ, योसँग भिजन छ भन्ने चोइस छैन। अनि हाम्रा चोइसहरू पनि पोलिटिकल पार्टीका ठेकेदार व्यापारी छन् र ठेकेदार र व्यापारलाई मन्त्री बनाउने चलन छ। इन्ट्रेस्ट अफ कन्ट्री भएकालाई मन्त्री बनाएको अब नाम किन लिनु तपाईँले बुझ्नुहुन्छ। त्यसले गर्दाखेरि एउटा पार्टीको कुरा होइन, सबै पार्टीको कुरा छ। त्यसले गर्दा के छ भने आम सोचाइमा परिवर्तन हुनु आवश्यक छ। र हामी भ्रष्टाचारको जुन कुरालाई, भ्रष्टाचारमा त हामी पसेकै छैनौँ नि। अब यो अहिले मैले तपाईँले अहिले यति कुरा गरिरहनु भएको छ, आज तपाईँले नर्वेको कुरा गर्नु भने आफ्नो सन्तान पिए नातेदारलाई पिए राख्न पाइँदैन, त्यो नि भ्रष्टाचार भन्छ उनीहरूको इन्डिकेटरमा।
आज हेर्नुहोस् त,
अब हाम्रो गर्नु त्यहीँबाट नजिकको मान्छे राख्नु राख्छ, अब सुन्नु, अब त्यो होइन, त्यो नातेदार नजिकका राख्न पाइँदैन, त्यो नि भ्रष्टाचारको सूचीमा राखेको छ।
एकजनाले 5-7 जना राख्नुपर्छ, यहाँ 12 जना 10 जना।
आज ऊ किन त्यो भ्रष्टाचार मुक्त छ भने उसले सबै त्यो नर्म्स र भ्यालु। हामी कहाँ त अब अख्तियार प्रमुख उठाउनु कुरा उठाउनु हो तपाईँले, त्यत्रो केस भएको मान्छेलाई अख्तियार दुरुपयोगको चाहिँ आयुक्त बनाउने होइन नि। अब तपाईँ जो मान्छे चाहिँ दोषी छ उसलाई चाहिँ पद दिएर चाहिँ गरिने र आफूलाई आफू जोगिने र अरूलाई
यो कुलिङ पिरियड त्यही भएर रहेछ है सर, चाहिने उहाँहरूलाई कुलिङ पिरियड हटाउन उहाँहरूले जुन खेल खेल्नु यी नै हो नि।
होइन कुलिङ पिरियड त
जस्तो अब विविध आरोप लाग्छ, ठाउँमा पुर्याउने, नियुक्ति लिने, मिलाउने,
होइन। यस्तो अब यहाँ तपाईँलाई म अर्को यो कुलिङको म कुरा गर्छु। यो चाहिँ के देखियो भने नेपालको एक्सपर्टिजममा चाहिँ यो एक्सपोर्टलाईहरूलाई रेकगनाइज गरेको ठाउँ देखिएन। तपाईँ राजदूतदेखि के महत्त्वपूर्ण संवैधानिक आयोगमा चाहिँ भूतपूर्व कर्मचारीले क्याप्चर गरेको छ, लेनदेनको आधारमै हो तपाईँको सजिलो भयो नेतालाई।
कसले कति बुझाउँछ, जसले बढी
अब एक्सपोर्ट भएको मान्छेसँग पैसा हुँदैन बुझाउने, त्यसले गर्दा जति बुझ्ने मान्छेले तिनै मान्छेलाई दोनों गाईको रूपमा प्रयोग गरेका छन्, लेनदेनको आधारमा नियुक्ति।
बडाबडी हुन्छ त्यसमा जसले
नत्र भने त्यसको एउटा प्रोटोकल बनेर चाहिँ संवैधानिक नियुक्तिमा कति क्वालिफिकेसन के भन्ने एउटा प्रोटोकल बनाएर एउटा चाहिँ क्राइटेरिया बनाएर चाहिँ त्यो चाहिँ बनाएर
त्यहाँ योग्यता हेरिँदैन, तपाईँसँग कति छ बिटो हेरिन्छ।
भेट्ने त्यो खालको चलन चाहिँ हाम्रो भयो। र त्यसले गर्दा सबभन्दा मैले त्यसले गर्दा हाम्रो चाहिँ डेलिभरीमा समस्या भयो। अब एउटा एक्सपर्टिजम भएको मान्छेले सबै कुरा बुझ्दैन, राजदूत हुने मान्छेले राजदूतको नलेजै छैन। एकजना मान्छे चाहिँ तपाईँकोमा चाहिँ इङ्ल्यान्डमा राजदूत भएर गएछ राजाका पालामा, एकजना मेरो साथी गएछ, अब यहाँ राजाले मलाई यसो खाना पठा भन्थे अरे कि, अब यहाँ बस्ने उस्की खाने भन्नाले हामीले चाहिँ परराष्ट्र सम्बन्ध त्यो विज्ञता, प्लानिङ कमिसनमा त्यो विज्ञता, अन्य तपाईँको तत्त ठाउँमा त्यो विज्ञताका मान्छेलाई छान्ने एउटा विधि र पद्धति।
खाने बस्ने
अब त्यसले गर्दा हाम्रो डेलिभरी चित्र पब्लिक डेलिभरी कमजोर भयो। त्यसलाई करेक्सन गर्ने स्थितिमा कुनै पार्टी र कुनै नेता नै छैन। किनभने इन्जोयमेन्ट चाहिँ के हुन्छ भने लेनदेनमा चाहिँ मजा आउँछ, आफ्ना कार्यकर्ता पाल्नु पऱ्यो, आफ्नो जीवन शानको बिताउनु पऱ्यो, विदेश भ्रमण गर्नु पऱ्यो, दुई चारवटा घर गाडी चढ्नु पऱ्यो, विदेशमा पैसा राख्नु पऱ्यो। त्यहाँभन्दा मोज के हुन्छ भन्नु त? मोज लाइफ हो नि त, पैसा केही गर्नु परेन, गफको भरेका भरमा ब्याङ्क ब्यालेन्स छ, जे गरे पनि भयो, घरहरू छन्, गाडी जति पनि। अहिले हेर्नु न, मैले व्यक्तिको प्रत्येक पोलिटिकल पार्टीको मान्छेलाई निहाल्दै हेर्नु त त्यो छ कि छैन? यदि त्यो हुन्थ्यो भने त त्यहाँभित्र पनि एउटा चाहिँ मापदण्ड बन्थ्यो होला, नर्वेले बनाए जस्तो, अर्कोले बनाए जस्तो। त्यसलाई चाहिँ मन्त्री जाने बित्तिकै त्यसले चाहिँ एउटा चाहिँ अब उसको सम्पत्ति विवरण त्यसलाई चेक गरिन्थ्यो होला, त्यो खालको विधि र प्रणाली बन्थ्यो होला। अनि चाहिँ नखाने मान्छेलाई इन्करेज गरिन्थ्यो होला। यहाँ नखाने मान्छे त सब कमजोर भएर टिकट भने चुनाव हार्ने स्थितिमा हुन्छ। जो जो बढी जित्यो, हिजो गिरिजाहुरे, विजयबहादुर, विजय कुमार, खुमबहादुर किन बनाए त है?
हो,
ठिक त्यो प्रडक्ट भए भलै उनीहरू जेल परे, आखिर हिजो पैसा कलेक्सन गर्ने ठुलो तपाईँको चाहिँ अब यो छाडेको साँडे भन्छ नि नै बनाएको थियो नि त। आज ओलीजीले नि कतिलाई छाडेको साँडे बनाउनु भयो, शेरबहादुरजीले नि छाडेको साँडे बनाएर खाँडजी फस्नुभयो।
त्यो डाम्ने भयो।
त्यसले गर्दा के हुन्छ भने प्रधानमन्त्रीले केही मान्छेलाई आफ्नो बनाएर उठाउन लाग्ने प्रचलन पनि छ। यो पनि एउटा भ्रष्टाचार हो होइन। त्यसले गर्दा हामी चाहिँ योग्य व्यक्ति र एकदम व्यक्ति चाहिँ जब चाहिँ हामी चाहिँ क्याबिनेटमा लाँदैनौँ, एक्सपर्टिजमको कुरा गर्दैनौँ भने जनतामा जाने डेलिभरी चुन
यो व्यथिति, यो निराशा, यो जे चलिरहेको छ उहाँहरूको चाहिँ हालीमुहाली भन्नुहोस् या मनपरी भन्नुहोस्, जे चल्दैछ कतिन्जेलसम्म चल्छ यो?
होइन। यो त हेर्नुहोस्, नेपाल चाहिँ अब यत्रो 30 वर्ष चलिसक्यो हेर्नु है।
अझै चल्छ?
अब यो चाहिँ के छ भने अब परिवर्तन हुने छाँट मैले किन देख्दिनँ भने अब एउटा परिवर्तन चाहिँ अहिले काङ्ग्रेस र एमालेमा चाहिँ एक किसिमको जनतामा निराशा आएको हुनाले भोलिको चुनावमा यी पार्टीहरू यही पोजिसन हुन्छ भन्न चाहिँ म सक्दिनँ होइन। यो चाहिँ किनभने अब शेरबहादुरजी नै भइरहने, ओलीजी नै भइरहने भने चाहिँ अब त्यहाँ पनि नेतृत्व परिवर्तन भएर अलिकति भने केही होला, नत्र भने त यो चाहिँ भोटहरू उछिटिने ठाउँ छ। र अझ यो संविधानले गर्दा अझ 5वटा 7वटा पार्टी चाहिँ तपाईँको मिलेर बन्नु पऱ्यो भने त्यसको ताना तान्ने कति भ्रष्टाचार होला झन्। त्यसले गर्दा मैले जहिले भन्दा नि यो संविधान संशोधन हुनुपर्छ भन्ने मैले होइन। अब संविधान संशोधन चाहिँ एउटा पार्टीले मेजोरिटी ल्याउने अवस्था हुनुपर्छ भनियो, तर यो चाहिँ के गर्ने भने एउटा चाहिँ स्थिर सरकार, स्टेबल काम गर्ने गभर्मेन्टको परिकल्पना यो संविधानले गरेन। अब यसलाई भन्न त उत्कृष्ट भनियो, जनताका अधिकारको कुरा भनियो, अब यो जाति जनजाति विभिन्न भनियो, यो मन्त्री हुने कुरा चाहिँ स्किलसँग होला, क्षमतासँग होला, डेलिभरीसँग कुरा होला, जातपात मिलाउने कुरा त होइन होला। विश्वविद्यालयको प्रोफेसर दलित भनेर बनाएर हुन्छ र? त्यस्तै त कुरा हो नि, टेक्निकल कुरा। शासन गर्ने कुरामा स्किल चाहिन्छ नि त, क्षमता चाहिन्छ नि, वेलफेयर गर्ने क्षमता चाहिन्छ, नलेज चाहिन्छ नि।
यो जे अहिलेको स्थितिबाट देश अब एउटा नयाँ परिस्थितिमा पुग्छ, योबाट चाहिँ यसको अपरेसन होला या नहोला, पब्लिकले त अपरेसन गर्ला या नगर्ला त्यो त हेरौँला। अप्सन के त सर हामीसँग अब?
होइन? अहिले एउटा पोजिटिभ कुरो चाहिँ मैले एउटा के भन्छु भने दुईवटा ठुला पार्टी भएर यो जोडीजाडी चाहिँ भएन कि, एउटा राम्रै पक्ष हो, तर त्यसले डेलिभर दिन नसक्दा चाहिँ मलाई भयो। त्यहाँभित्र पनि दुईवटा नेताहरू चाहिँ अलिकति फराकिलो छाती बनाएर हामी चाहिँ अलिक क्यापेबल मान्छेहरू चाहिँ लागौँ, त्यसलाई अवसर दिउँ, त्यो एउटा काम गरौँ भन्ने चिन्तन चाहिँ दुईवटा नेतामा देखिएन। आफ्नै नजिकका कोठेघारी मान्छेलाई लगेर अनि त्यही पुरानो काम गर्दाखेरि अझ त्यसको नेगेटिभ मेसेज हुनुपर्थ्यो के भने दुईवटा नेता मिलेर गरिसकेपछि राम्रो क्याबिनेट छान्ने, राम्रो प्लानिङ कमिसन छान्ने, राम्रा राजदूत छान्ने आफ्नोबाट, त्यसले पनि एउटा चाहिँ मेसेज दिन्थ्यो। त्यो काम त किन लेनदेनकै कुरा भएर त्यो कुरा सम्भव भएन। अब यही हो क्या तपाईँ, यही हो। हामी चाहिँ हाम्रो चाहिँ कमाउने भाँडै राजनीति नियुक्ति भइसकेपछि राजनीतिक पार्टीले त्यो गरिरहँदाखेरि राज्यले सुशासन पाउने अवस्थै छैन क्या। अब राजदूत हुँदा नै पैसै तिरेर गइसकेपछि त अनि के हुन्छ, कस्तो सही गर्ने टेक्निसियन त्यो डिप्लोमेट त त्यहाँ पुग्दैन।
यहाँ मन्त्री बन्न पैसा तिरिन्छ, सांसदको टिकट लिन पैसा तिरिन्छ।
अब यो त्यसले गर्दा समग्र रूपमा के भने त्यसले त उठाउनु पऱ्यो क्यारे। अब मन्त्रीलाई पनि के आलोचना गर्नुहुन्छ तपाईँ, हिजो कति दिएर मन्त्री भएको छ त्यति करोड, त्यो काट्न त उसले अलिअलि आँखा झिम्क्याउँदाखेरि काट्नमा फसिया छन् बिचराहरू, होइन?
हो,
कुरा त्यो सत्य कुरा त्यो होइन। अब उनीहरू पनि नखाएर कसरी बसिरहलान् र, तिरेर आएछन्, सांसद हुँदा तिरे हुन्छन्, मन्त्री हुँदा तिरे हुन्छन्, होइन? सत्य कुरा चाहिँ त्यो अब भन्न मिल्ने नमिल्ने कुरा आफ्नो ठाउँ हो। अब यसरी चाहिँ सेलेक्सन गर्ने विधि एक्सपर्टिजमको कुरा भएको भइदिएको भए अर्थमन्त्रीमा चाहिँ
यो आजको देशको समस्या के हो तपाईँ कन्क्लुजनमा मलाई बताउनुहोस् त।
होइन। यो हामी कहाँ गुड गभर्नेन्सकै समस्या, करप्सनै हो सबभन्दा ठुलो समस्या नेपालमा। अरू चाहिँ नेता
नेता होइन, जस्तो यो आज के भनिन्छ भने करप्सन सेकेन्डरी होला, पहिलो नेता, गाली त नेतालाई आउँछ, त्योमा पनि को 3 जना 4 जना, यिनलाई हटायो भने ठ्याक्कै ठिक हुन्छ।
होइन, त्यो अब फेरि त नेता त्यो फेरि तपाईँ नेतालाई मात्रै गाली नगर्नुहोस्। एभ्री इन्स्टिट्युसनमा करप्सन छ, एनजिओ चलाउनेले पनि करप्सन गरेको छ, अन्य इन्स्टिट्युसनहरूले पनि करप्सन गरेको छ। यो जाल चाहिँ पोलिटिक्सले क्लियरेन्स गर्नु परेन, पोलिटिक्सले क्लियरेन्स गर्नुपर्ने हो त्यो कुरा। आफू आदर्श भएर त्यहाँ कन्ट्रोल गर्नुपर्ने हो। तपाईँले अब यो चाहिँ पोलिटिक्सलाई भनेर दुईजना शेरबहादुर ओलीलाई मात्रै गाली गरे, एनजिओ चलाउने मान्छेलाई पनि परिकल्पना एनजिओ वर्ग छ यहाँ। एनजिओ चलाउने मान्छे अरबपति खरबपति भएर बसिरहेका छन्, त्यसको त त्यो पैसा राज्यको काममा अघि दोहन भएको पैसा जे भए पनि त्यो इन्स्टिट्युसनले चलायो, त्यहाँ चाहिँ कसले प्रश्न गरेको छ र? अरू इन्स्टिट्युसनहरू तपाईँको सामाजिक इन्स्टिट्युसन अरू छन् नि, अरू उद्योग कल कारखानादेखि अन्य पनि छन् नि, त स्कुल छ, युनिभर्सिटी छ, त्यहाँ बढीभन्दा बढी चाहिँ पैसा असुलेर पढाउनेलाई के भन्नुहुन्छ तपाईँ? अनि त्यो चाहिँ राज्यले नेक्सस गरेर लिने भ्रष्टाचारलाई के भन्नुहुन्छ? आज एउटा स्कुल खोल्छ उसले तपाईँको कति पैसा लिन्छ, इन्जिनियरिङ कलेजले कति लिन्छ, अर्कोले कति लिन्छ भन्नाले यी पनि त मापदण्ड होला नि त। त्यसले गर्दा एउटै मान्छेले चाहिँ करप्सन गरौँ, यसलाई राजनीतिलाई भन्दा पनि राजनीति आफूबाट त्यतातिर ध्यान दिएको स्थिति देखिँदैन। त्यसले गर्दा समाजको सबै अङ्गमा विकृति र विसङ्गति छ र त्यसको प्रहार चाहिँ केन्द्रमा राजनीति भएको हुनाले जसले गरे पनि ओली र देउवालाई गाली गर्ने चलन भएको छ कि।
Thank you sir, समय दिनुभयो, धन्यवाद सर।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, प्राध्यापक डाक्टर सुरेश आचार्य आज अतिथिको रूपमा स्टुडियोमा हुनुहुन्थ्यो। संवाद गरे, हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।